भगवत सत्संग।
यहाँ राजा परीक्षितका हजुरमा शुकदेव महाराज भगवान श्रीरामको लीलालाई सुनाउँदै हुनुहुन्छ। भगवान श्रीराम दशरथका पुत्र कौशल्याका नन्दनको रूपमा जन्म भयो। जन्म पश्चातका वर्षहरूमा भगवान श्रीरामले आफ्नो जीवनमा 14 वर्ष वनवास बिताउनु भयो। हामीलाई उहाँ भारतमा गुरुजीहरू सुनाउनुहुन्छ, राम वन गए तभी वन गए भन्नुहुन्छ। राम वन गएको कारणले राम बनेका हुन्, होइन भने राम सामान्य एउटा दशरथ भन्ने राजाका पुत्र मात्र थिए, अयोध्याका राजाका पुत्र मात्र थिए। राम वन गएर एउटा धीर पराक्रमी वीर भन्ने एउटा परिचय बनाएको कारणले राम बनेका हुन्। त्यसैले भगवान श्रीराम मर्यादा पुरुषोत्तमको रूपमा, भगवान श्रीराम लीला मर्यादा पुरुषोत्तमको रूपमा आजसम्म पनि संसारमा प्रख्यात हुनुहुन्छ। रामको महत्ता कस्तो विशेष छ। कसैले राज्य कस्तो हुनुपर्छ भनेर सोध्यो भने रामको जस्तो राम राज्य भन्ने प्रचलन छ। राज्य कस्तो राम जस्तो, रामको जस्तो। छोरो कस्तो भन्यो भने राम जस्तो। भगवान कस्तो राम जस्तो। अरू त अरू, रावणलाई गएर अन्तिम अवस्थामा लक्ष्मणले शत्रु कस्तो हुनुपर्दो रहेछ रावण भनेर सोद्धा शत्रु त राम जस्तो होस्। बोले श्री रामचन्द्र भगवानको। रावणले अन्तिम अवस्थामा सबै कुरा राम जस्तो होस् र अन्त्यमा शत्रु नै भए पनि शत्रु पनि राम जस्तो होस् भनेर रावणले आफ्नो शरणागति भगवानलाई त्यसरी गरेको छ। अच्छा, किन राम जस्तो छोरो, राम जस्तो शत्रु, राम जस्तो राज्य सबै चाहिएको भन्दा ती राम मर्यादा पुरुषोत्तम हुन् नि त। धर्मले मर्यादा सिकाउँछ, ती रामले मर्यादा सिकाउँछन्। ती राम आनन्द हुन्, ती राम सच्चिदानन्द स्वरूप हुन्। हामी सबै मान्छेलाई चाहिएको आनन्द हो, हामी सबैलाई चाहिएको प्रेम हो, हामी सबैलाई चाहिएको शान्ति हो। शान्ति सीता समानिता सच्चिदानन्द स्वरूप राम। ती रामलाई सबैले स्वीकार गर्छन्, ती श्यामलाई सबैले स्वीकार गर्छन्। त्यसैले सबै कुरा संसारमा को जस्तो भन्दा राम जस्तो भन्नु अरे। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। छोरो कस्तो राम जस्तो, सरकार कस्तो रामको जस्तो, राज्य कस्तो रामको जस्तो, शत्रु कस्तो राम जस्तो, सबै कुरा राम जस्तो। यस्ता भगवान श्रीरामका श्री चरणमा शतकोटि वन्दना गर्दै नमस्कार गर्दै हामी नवम स्कन्धको पनि अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। बोले श्री मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको। यहाँ अनेक राजाहरूको, सूर्यवंशी राजाहरूको कथा प्रसङ्ग छ। यी कथा प्रसङ्गलाई गाउने हो भने अर्को एक दिन आनन्दले बस्दाखेरि बल्ल नवम स्कन्ध पुरा हुन्छ। अब यी सबै कथा प्रसङ्गहरू सबै भगवानमै गएर विलिन हुन्छ भन्ने हिसाबले हामी भगवानकै कथा श्रवण गर्नको लागि सकेसम्म अगाडि अगाडि दौडिएर छिटो छिटो गरेर अगाडि दौडिँदैछौँ। बोलो कृष्ण कन्हैयालालको, मदन गोपालको, आजको आनन्दको, नन्दको लालाको। 88,000 शौनकादि ऋषिहरूका बीचमा सुत पौराणिक अब चन्द्रवंशको वर्णन गर्नुहुन्छ। चन्द्रवंशको वर्णन गर्दै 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 भगवान श्रीकृष्ण वसुदेवका पुत्रको रूपमा जन्मनुभयो भनेर भन्नुहुन्छ। वसुदेवको पुत्र बनेर जन्मिएका श्रीकृष्णले अनेक लीला गर्नुभयो। कंस मर्दन भगवान हुनुहुन्छ। भगवानले गोपिनीहरूसँग रासलीला गर्नुभयो। अनेक अनेक लीला गरेर भगवानले अर्जुनलाई गीता सुनाउनुभयो। यस्ता यस्ता लीला गर्दा गर्दै भगवान श्रीकृष्ण आफ्नो स्वधाम जानुभयो। हे परीक्षित, तिमी तिनै श्रीकृष्णका कृपा पात्र हो। तिमीलाई तिम्रो गर्भमा, तिम्रै आमाको गर्भमा तिनै श्रीकृष्णले रक्षा गरेका थिए। श्रीकृष्णको कथा पनि समाप्त भयो भनेर शुकदेव परीक्षितका हजुरमा वर्णन गर्दै हुनुहुन्छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको। हजुरले मलाई सूर्यवंशका कथाहरू बहुत विस्तृतसँग बताउनु भयो। अन्य अन्य विभिन्न कथाहरू बहुत आनन्दसँग विस्तृतसँग बताउनु भयो हे प्रभु। तर जसले मलाई मेरो गर्भदेखि रक्षा गर्यो, जसले मलाई कृपा गर्यो, जसको म कृपा पात्र बनेको छु, त्यस्ता मेरा परमेश्वरको, त्यस्ता मेरा श्रीकृष्णको कथा दुई श्लोकमा सुनाएर नछोड्नुहोस् न। म मेरा श्रीकृष्णको कथा अबका मेरा दिनमा यो 7 दिन मेरो जुन जुनी बाँकी थियो, जुन मेरा 7 दिन बाँकी थिए, त्यो मध्ये आज 4 दिन कटिसक्यो। अबका बाँकी 3 दिनमा म केवल कृष्ण नै कृष्ण सुन्न चाहन्छु। अब म केवल नारायण नै नारायण सुन्न चाहन्छु। अब म केवल मेरा भगवान श्रीमन नारायणका बाल लीला सुन्न चाहन्छु। त्यसैले प्रभु, कथितो वंश विस्तारो भवता सोमसुरययो राज्ञां चोभय वंशानां चरितं परमाद्भुतम्। हे प्रभु, मलाई अब केवल श्री कृष्ण भगवानका बाल लीलाहरू, भगवानको जन्म कसरी भयो, भगवान कहाँ जन्मनुभयो, भगवान कसो कसो गरी जन्मनुभयो, भगवानले के के गर्नुभयो, कस्तो कस्तो लीला गर्नुभयो, यो सबै कुराहरू विस्तारपूर्वक बताउनुहोस्। यस्तो राजा परीक्षितको प्रश्न सुनेर शुकदेव बहुत हर्षित हुनुहुन्छ। आहा, परीक्षित अब भगवानको कथा सुन्न मन गर्ने भएछन्। अब परीक्षितलाई भगवानको कथा सुनाउने बेला भएछ। मेरा श्रीहरि, मेरा श्रीमन नारायण, मेरा श्रीकृष्णको कथा सुन्नको लागि परीक्षित तयार भएका छन्। अब म भगवान श्रीकृष्णको कथालाई विस्तारपूर्वक सुनाउँछु। बोलिए श्रीकृष्ण कन्हैयालालको, मदन गोपालको। द्वापर युगमा गौर्भूत्वाष्टमुखीं खिन्ना क्रन्दन्ते करुणां विभो उपस्थितान्तिके तस्मै व्यसनं स्वमवोचतः। पृथ्वीलाई अत्यन्तै भार भयो अरे। पृथ्वीमा धेरै दुष्टहरू बढेपछि, पृथ्वीका मान्छेहरू धेरै दुष्ट भएपछि, अत्याचारी अपराधी हत्यारा धेरै मान्छे भएपछि पृथ्वीलाई ठूलो भार हुन्छ अरे। द्वापर युगमा पनि पृथ्वीलाई त्यस्तै भार भयो। पृथ्वी गाईको रूप लिएर वैकुण्ठमा गएर वैकुण्ठका भगवान, वैकुण्ठका अधिपति श्रीमन नारायणको सामु प्रार्थना गर्छिन्, हे प्रभु, मलाई अत्यन्तै भारी भएको छ, संसारमा अत्यन्तै धेरैभन्दा धेरै दुष्टहरू आएका छन्, दुष्टहरू बढेका छन्, ती दुष्टहरूले मलाई अत्यन्तै पीडा दिएका छन्, म गरम भएकी छु। हजुरले मलाई कृपा गरेर हजुर सवारी भएर धराधाममा आएर ती दुष्टहरूको संहार गर्नु पर्यो र मलाई आनन्द दिलाउनु पर्यो प्रभु। पृथ्वी भगवान श्रीमन नारायणको सामु गएर यसरी प्रार्थना गरेपछि भगवानले म केही गर्छु ल जाऊ भनेर पृथ्वीलाई पठाउनु भयो र वैकुण्ठमा भएका नित्य सूर्यहरू, नित्य आलवारहरूलाई अब पृथ्वी जाने दिन भयो, अब मर्त्यलोकमा जाने दिन भयो, अब तयारी हुँदै गर भनेर तयारी गराउनु भयो। अब वैकुण्ठका नित्य सूर्यहरू जो अयोध्यामा दण्डकारण्यमा भगवान श्रीरामलाई देखेर मोहित भएका ऋषि मुनि अमलात्मा विमलात्माहरू थिए, सबैजना भगवान श्रीकृष्णको गोपिनीको रूपमा, गोपको रूपमा, साथीको रूपमा, सखाको रूपमा, कोही अनेक अनेक रूपमा पृथ्वीमा आउनको लागि तयार भएका छन्। अलिअलि अलिअलि गरेर सबैजना गोकुलमा, कोही वृन्दावनमा, कोही मथुरामा प्रकट हुँदैछन्। ऋषि मुनिहरू, अमलात्मा विमलात्माहरू सबै गोपिनी बनेर भगवानसँग रमण गर्नको निमित्त आज वृन्दावनमा प्रकट हुँदैछन्। त्यो वृन्दावन धाम जहाँ भगवानले अवतार लिनुभएको हो, त्यो वृन्दावन धाममा आज पनि भगवानको नित्य निवास छ। त्यस्तो धाममा भगवान श्रीमन नारायण कल्पौदेखि ध्यानमा बसेका त्यस्ता ऋषिहरूलाई पनि लिएर आज सवारी हुँदैछ। कुनै ठाउँमा प्रधानमन्त्री, राजा, महाराजाहरू आउनु पर्यो भने त्यो ठाउँको निकै दिन अगाडिदेखि निरीक्षण गरिन्छ।
त्यो ठाउँमा कस्तो ठाउँ छ, के गर्नुपर्छ, त्यो ठाउँमा महाराजलाई ल्याउन ठिक छ कि छैन, प्रधानमन्त्रीलाई ल्याउन ठिक छ कि छैन भनेर निरीक्षण गरिन्छ। त्यस्तै निरीक्षण गर्नको लागि अनेक अनेक ऋषिहरू, अनेक अनेक अमलात्मा विमलात्माहरू धराधाममा वृन्दावनमा पहिले नै सवाई हुनु भइसकेको छ। यस्तै उपक्रममा यहाँ एउटा उग्रसेन नाम गरेको पात्र छ, मथुरा नाम गरेको सहर छ। त्यो उग्रसेन नाम गरेको पात्रको छोराको नाम कंस हो। कंसकी बहिनीको रूपमा देवकी हुनुहुन्छ। कंसको साथीको रूपमा वसुदेवलाई देखाइन्छ। श्री वसुदेव र देवकीको धुमधामसँग विवाह हुँदैछ, धुमधामसँग विवाह हुँदैछ। कंसले आफ्नै बहिनीको प्रेमले गर्दा, आफूले जगतमा देखाउनु पर्ने नाम कमाउनु पर्ने कारणले गर्दा आज देवकीको भव्य तरिकाले बिहे गर्दैछ, बिहे गराउँदैछ। धुमधामसँग बाजा बजेका छन्, दुमदुमी बजेका छन्, अनेक अनेक तरिकाले आज वसुदेव र देवकीको विवाह समारोह हुँदैछ। आउनुहोस्, वसुदेव र देवकीको विवाहमा हामी पनि एउटा भजनमा मजासँग नाचौँ, उफ्री उफ्री नाचौँ, विवाहको आनन्द लियौँ। बोले कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय।